Hello everyone, welcome back to my day to day new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ है। आजको भ्लग चाहिँ के हो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। फेरि पनि म जानकारी दिन चाहेँ, आज चाहिँ हाम्रो बिहेको चहल पहल छ। अब बिहे लगभग लगभग आइ नै सक्यो भनौँ र सबैजना जम्मा हुनुभएको छ। आज चाहिँ एकातिर सेलरोटी पाक्दैछ भने अर्कोतिर बन्दैछ कसार है। अब कतिपय मान्छेहरूलाई कसार भनेको चाहिँ थाहा हुँदैन, जसो म चाहिँ सबैजनालाई देखाउँछु है त कसार। अनि हाम्रो आन्टीहरू कसार बनाउने।
पाउनेलाई कसार, नथाहा पाउनेलाई घसार नि फेरि।
हेर है, हामी त काम नगर्नेलाई घसार्छन्, हामी त बसार्छौँ।
थाहा पाउनेलाई कसार, नथाहा पाउनेलाई घसार।
काम नगर्नेलाई घसार्ने, काम गर्नेले बटार्ने कसारले।
कसार।
म त फेरि हिजो हाम्रो घर आएर अरुण गयो चिया।
किन?
झ्यासु यसले पकाएर आन्टी म चिया पकाइदिन्छु।
अनि चिया खानिदिनुहोस् भने चिया पकाउँछु भने अनि मैले आएर गयो भने मैले चिया खानिदिनुहोस् भने मैले
होइन, पल्लो त मिठो हुन्न क्या।
कसार।
त्यसलाई छोडिदिएर नि आएको मलाई तिमी खाना आऊ
हाम्रो गाउँतिर चाहिँ मोहले पकाउँछन्
होइन
भनेर बोलाएछ।
कसार, के अरे मोहले बनाउँछन् कसार, तर यहाँ चाहिँ सखरले बनाउनु पर्ने रहेछ क्या कसार।
बोलाएको मैले
अनि भोलि पर्सि नि माथिबाट कसार झार्दा टुटुल्का उठ्छन् क्या टाउकामा कसारले।
टङ टङ बाबु खानभन्दा टुटुल्को उठ्छ धेरै।
हाम्रो शान्तिले चाहिँ यहाँ यसो ग्यास आउँछ भनेर मुखमा
कसो लाग्यो भन्ने दिदी?
यसलाई म होइन होइन दिजु, यसको खाएर लाग्छ क्या मलाई
रातो उबाल्ने
राम्रै भइरहेछ।
चाहिँ।
है।
कस्तो भने जस्तै भएछ आफू गरेको
ल बिहे आइसक्यो होइन, नजिकै कस्तो भइरहेछ खुसीको चहल पहल।
खुसी भयो भयो, त्यति मात्रै हाल
हामी त नाच्नलाई खुसी।
यति गरौँ है।
खानु।
अनि म यस्तो उ गर्छु होइन टोलीहरू।
यहाँ अलिकति पिठो अलिकति ल्याऊ त यहाँ माइली।
मैले यो सानो कसार बटारिरहेको छु।
तिमी चाहिँ यताबाट उता हाल, यो अर्कोतिर एउटा डालो लिएर चाहिँ त्यो यो चाहिँ
आज म मालती आइन।
अर्को डालोमा।
घरमा हाल्ने हो र कसार पर्छ, सफामा कपडा ओछ्याएर बुढाउनु पर्छ।
यो होइन एउटा केमा यो अब कहाँ लगेर बुढाइदिने?
अनि
अर्को नालामा बल्टीको हालेर राख्ने हो कि?
हाम्रो उहाँ चाहिँ के भन्छ
होइन
नाङ्लोमा अट्दैन दिदी।
माइली आन्टी जसको छोराको बिहे हुँदैछ है।
तन्न सन्न लिएर आउने
यहाँ चाहिँ पाक्दैछ हाम्रो सेल।
ए माइली, सफा तन्न ल्याएछु त्यो फ्रिजको बुढाइदिने।
सल भए नि हुन्छ, सल
सल भए नि हुन्छ।
ल्याइसक्यो।
कुदो पनि गर न।
खुदो
कुदो
आमालाई त मैले देखाएको
मलाई उसलाई गएछु, उसलाई लगाइदिन्छु अनि मलाई अझ बिर्सिन्छु। ल अझ के यो नि माइली त्यसो चाहिँ प्याल्लै
होइन, भयो त भयो।
अब यहाँभन्दा त
भरे नि यो नि है, त्यो भइछ अहिले त, तर बाक्लो नभएको हेर्न यो कुरो।
भन्नु यो हो।
सखर खुदो भन्छन् नि, सखर होइन। यी हाम्रो कसार बनाउनलाई चाहिँ यहाँ सखर यसरी उमाल्नु पर्ने रहेछ। अनि हाम्रो यहाँ अब 29 गते बिहे छ। अब के भनौँ, बेहुलाको हजुरआमा उहाँ हुनुहुन्छ। आमा, नातिनी बुहारी भिर्त्याउँदा कस्तो लागिरहेछ?
नातिनी बुहारी भित्राउँदा रमाइलो लाग्छ बा। पोहोरको साल त नाचेको थिएँ, अहिले त नाच्न सक्दिनँ, डढालले भाँचिरहेछ, खुट्टो सुन्निरहेछ है। अब 7-8वटा नातिको बिहा गर्नु छ, भर्खर 4वटाको भयो, अब 2टा 3टा 4वटा नाति छन्, नातिनी 4वटा छन्,
भएछ कि भने
अब नाति चारजना बाँकी छ आमा बिहे गर्न।
4जना बाँकी छन् बा।
ए अब बिस्तारै भिर्त्याउनु पर्छ।
अब सानो छोराको भएकै छैन, 2टा छन्।
हजुर
काइँलो छोराको एउटा छ,
अलिकति भएन पुगेन,
म अलिकति हाल्छु
छोरीको एउटा छ, 4जना भएनन्।
अलिकति ल्याइसक्यो कुदो।
भयो।
अनि 4वटी नातिनी छन्,
ए म कुदो अलिकति ल्याइसक्यो भने
चारवटी नातिनी, अब चारवटा नाति,
नाति 8जना छन्।
थोरै ल्याइसक्यो
8जना बाँकी हुनुहुन्छ अझै बिहे गर्न।
ए माथि
हात हालिदिन्छु।
अरू नयाँको हातमा परेर त म त कहिले पुगेँ।
अब म त बुढी भइसकेँ, पुरिसकेँ।
बाहिर बाहिर आउनुहुन्छ,
हामी
जान्न म, लाज लाग्छ,
जान्नु मलाई डर लागेन।
लाज लाग्छ।
अब यता अलिक खेदिने क्या अनि।
शान्ति दिदी, सानी दिदी, अनि के यो कसार अरूको बिहेको मात्रै पार्ने कि आफ्नो छोरा बिहेको पनि पार्ने, के छ विचार?
हजुर असाध्यै बल गरेको छ मेरो छोराको बिहे नि यही कसार पाराउनु भन्ने सुर छ मेरो चाहिँ।
है कहिलेसम्म दिदी?
वैशाख हो, पक्का हो भने त हो, केटी
वैशाखसम्म पक्का नि है?
पक्कै हो अब।
नै पक्का हो भन्नुपर्छ।
अनि हाम्रो ठुल दिदीको त अब बिहे सबै सकिहाल्नु भयो।
त्यही दिन साँझ दाइले बेलुका फोन गर्छ क्या, त्यो म गुवाठान गएर आएको थिएँ, त्यही केटी आएको आएछ, कस्तो मजाको छ रे।
अब ठुल दिदीलाई त सोध्ने कुरै भएन। अब ठुल दिदीले अरूको छोराको बिहेको मात्रै कसार पार्नुहुन्छ।
म त अनुभवी भइसकेँ बुढी, चारवटा नाति नाति छन्, म त बुढाबुढी हो।
अब त हजुरले पनि सिकाउनु पर्ने हो हामीलाई।
अनि गर, म सिकायो भने त यो
अरे मेरो जेठो छोराले,
मैले अब अरुणा पनि बरु एउटा बाँकी छ, मेरै रहेछन् दुइटा हेर, बाँकी त मै पो रहेछु भन्ने मैले
ए एउटा
मेरो दुईटा छोरामा कान्छो छोराले पहिला गर्यो, जेठो छोरा चाहिँ नि बाँकी छ।
पहिले हिजो।
अब म 2-3 वर्षपछि गर्छु।
ए 2-3 वर्षपछि
ए अहिले चाख्दिनँ।
म चाहिँ पाएँ भने एकै महिनापछि गर्ने हो।
दिदीले चाहिँ जस वैशाखमा बुहारी भिट्याउने विचार गर्दै हुनुहुन्छ।
सारी कति लाउनु भयो है?
सासू बन्न मन लागिरहेछ हाम्रो
ल
भेटको छुट चाहिँ ल
साइली दिदीलाई।
त्यो भेटसेटको त अर्काको कुरा नगर्छ्यो, हाम्रोपट्टिबाट चाहिँ नदिइकन आ नगर्नु।
दिन्छ दिन्छ।
दाइ।
तपाईँको र मेरो चाहिँ प्राय सेल पकाउने कार्यक्रममा भेट हुन्छ क्या दाइ। तपाईँ चाहिँ जहाँ जाँदा नि सेल पकाउनुहुन्छ, तपाईँको छोराछोरी बिहे गर्न बाँकी हुनुहुन्छ नै?
गुड गुड, मेरो छोरीहरूको भइसक्यो।
सबैको बिहे गरिसक्नुभयो? छोराछोरी दुवैजना?
छोरी चाहिँ छोरा छँदै छैन।
ए कतिजना छोरी हुनुहुन्छ?
दुईजना।
दुवैजना बिहे गरिसक्नुभयो? ल दाइले चाहिँ आफ्नो दुवैजना छोरीको बिहे गरेर अहिले अरूको बिहेको लागि सेल पकाउन सहयोग गर्दै हुनुहुन्छ। दाइको र मेरो चाहिँ यस्तै सेल पकाउने कार्यक्रममा हाम्रो भेट हुन्छ। नानी कस्तो भइरहेछ त हौ?
फेरि फेसबुकमा उ गरी गरी छोरी पो दिन्छ, दाइले दिने हो र भन्न थाल्नेछन् देखि होइन।
दामी छैन?
नल्याउनु पऱ्यो के पनि।
खतरा भइहाल्नु
खतरा छ। आज नानीलाई अलिक बोल्न मन लागेको छैन भनेर किन आज
रिजर्भ भए रिजर्भ
होइन, बोल्न मन नला होइन,
अल्छी?
त्यही हो।
मलाई अल्छी लाग्यो।
आज अल्छी भएछ क्या यो बिहाको भएर होला,
किन नलिनु,
बिहाको सुरुको दिनमा अल्छी गरेर हुन्छ त?
त्यही भएर।
अब भयो भने जे भयो त्यो
नानी ल बाहिर गएर त ल
ल यो मर्न मैले मरिच ल्वाङ धुलो सबै हालेको छ।
बेहुलाको आमा चाहिँ उहाँ हो क्या, यो बुवाइले लाउनु भयो।
काजुन सबै काजुन त टाँस्ने के काजुन
बेहुलाको आमा चाहिँ बोल्ने फुर्सदै छैन, हेर्नु न भ्याइने रहेछ
ल
ल्वाङ
बिचरा।
लास्ट टाँस ल्वाङ ल
सिँगै सिँगै टाँस्ने, ल्वाङलाई घुसार्ने
घुसार्नुपर्छ।
ल्वाङ चाहिँ मैले सबै दल्ने।
होइन उसलाई लानलाई चाहिन्छ।
गाह्रो छ
ब्याक क्यामेरामा बोल्ने मान्छे।
भन्दा छ नि मरिच होइन तर।
ब्याक क्यामेरामा।